मेरो नाम रेबिका थापा, म चाहिँ बुटोल घर हो। अहिले चाहिँ ललितपुरमा बस्छु अनि यो साझा अफिसमा काम गरिरहेको छु। सुरुमा मैले टेम्पो चलाएँ एक वर्ष जति, त्यसपछि माइक्रो चलाएँ अनि मिनी बस चलाएँ अनि यस्तै स्टेप स्टेप गर्दै गर्दै अनि साझा बसमा आएको। अहिले साझामा पनि म एक्लै नै छु महिला चालक। साझा भनेको एउटा महिला मैत्री भनेर दर्ता गरिएको संस्था भनेर चिनारी भएको छ। मैले पनि त्यही सुनेरै म साझामा भिडेको हो, प्रतिस्पर्धामा आएको हो। यो गाडी लाइनमा चाहिँ यदि कोहीले हेभी चलाउँछु भनेर आउनुहुन्छ भने उहाँहरूले आफ्नो चलाउन सक्छु भन्ने क्षमता लिएर आउनुभयो भने हरेक ठाउँमा साथ साझाले पनि दिन्छ। अनि म अहिलेसम्म म छु, म पनि साथ दिन चाहन्छु। म पछि आउने हरेक दिदीबहिनीहरूले म साझा चलाउँछु भनेर आउनुभयो भने उहाँले लाइसेन्स लिएर आउनुहोस्, चलाउने क्यापेसिटी लिएर आउनुहोस्, त्यसमा हामी ब्याक सपोर्ट गर्ने हामी छँदैछौँ भने होइन। अनि त्यो चाहिँ उहाँहरूले हिम्मत लिनु पऱ्यो क्या, ब्याक सपोर्ट भन्दा पनि उहाँहरूले चाहिँ हिम्मत लिनुभयो भने आफसे आफ हुन्छ। यहाँ पनि मलाई कसैको सपोर्ट होइन, तर मलाई महेन्द्र पाण्डे सरले भनेको कुरा एकदमै मेरो हृदयमा बसिराखेको छ। रेबिकाजी, तपाईँलाई महिला भएर मैले साझा दिएको होइन, साझाले तपाईँले चलाउन सकेको कारणले दिएको हो। त्यस्तो हेप्ने यस्तो ऊ त छैन। मलाई यो साझा बसमा आएपछि अथवा पहिल्यै सानो गाडी चलाउँदा पनि म हेपिएको महसुस चाहिँ मैले गरिनँ होइन। तर अलिकति पुरुष र महिलाहरूमा फरक चाहिँ आफ्नै उसले पनि दिन्छ त्यो चाहिँ होइन, आफूलाई अलि अड फिल हुने अनि त्यस्तोहरू चाहिँ हुन्छ। तर मैले चाहिँ के लाग्छ भने यो हेपेको कुरालाई चाहिँ एउटा हेप्यो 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 भन्छ क्या महिलाहरूलाई, अनि यो हेपेको कुराहरूलाई चाहिँ हामी आफै चाहिँ हेपिनु हुँदैन। अरूले हेप्ने र नहेप्ने भन्दा पनि हामी आफै चाहिँ हेपिनु हुँदैन। हामीले आफ्नो कामलाई मर्यादित बनायो भने जुनै क्षेत्रमा पनि हेपिनु पर्दैन।